आजको यस भिडियोमा हामीले एउटा यस्तो स्किल्सको बारेमा कुरा गर्न गइरहेका छौँ जुन स्किल्स हामी सबैलाई सिक्न एकदमै जरुरी हुन्छ, यसको बारेमा जान्न एकदमै जरुरी हुन्छ। चाहे तपाईँ जुनसुकै उमेर समूहको पनि किन नहुनुहोस्, चाहे तपाईँ जुनसुकै पेसा व्यवसायमा किन सम्मिलित नभएको हुनुहोस्, यो स्किल सिक्नुभयो भने चाहिँ तपाईँले आफ्नो करियरमा एकदमै अगाडि बढ्न सक्नुहुन्छ, एकदमै ग्रो गर्न सक्नुहुन्छ। हो, तपाईँले सही अनुमान लगाउनुभयो। आज हामी पब्लिक स्पिकिङ यानि कम्युनिकेसन स्किल्स हाम्रो कसरी बेटर बनाउने भनेर यसै विषयमा डेप्थमा चर्चा गर्नेवाला छौँ। पब्लिक स्पिकिङ भन्ने बित्तिकै तपाईँको मनमा आउन सक्छ स्टेजमा गएर सयौँ हजारौँ मान्छेको अगाडि गएर बोल्ने कला, त्यो पनि हो, तर त्यति मात्रै होइन। पब्लिक स्पिकिङ भनेर तपाईँले स्टेजमा गएर बोल्ने त छँदैछ, तपाईँ दुईजना अगाडि अथवा कसैसँग आफ्नो कुरा राख्दाखेरि, दुई चारजनाको अगाडि आफ्नो कुरा सेयर गर्दाखेरि अथवा आफ्नो मन मिल्ने साथीलाई कुरा सुनाउँदाखेरि पनि कतिपय अवस्थामा हामीले नजानी नजानी गल्ती गरिराखेका हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो राम्रो रिलेसन बन्न सकिराखेको हुँदैन। जब हाम्रो राम्रो रिलेसन बन्न सक्दैन त्यसपछि चाहिँ हाम्रो करियर वाइज हामी पर्सनल्ली पनि प्रोफेसनल्ली पनि ग्रोथ हुने सम्भावना चाहिँ कम हुन्छ। सो भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले भिडियोलाई लास्टसम्म हेर्न नभुल्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला है त। पहिलो नम्बरमा रहेको छ मौन बस्नुहोस्। हो, हजुरले ठ्याक्कै सही सुन्नुभयो। तपाईँलाई अचम्म पनि लाग्न सक्छ, पब्लिक स्पिकिङ यानि बोल्ने कला, कम्युनिकेसन स्किल्सको बारेमा सिक्न भनेर भिडियो अन गरेको त मौन बस्नुहोस् पो भनिदियो, अचम्म लाग्न सक्छ, तर अचम्म मान्नु पर्दैन। हामीमध्ये कतिपयको बानी कस्तो हुन्छ भन्दाखेरि अनावश्यक रूपमा प्यार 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 बोलिराख्ने बानी हुन्छ। हो, जब हामी अनावश्यक रूपमा बढी बोल्छौँ नि त्यति बेला हाम्रो बोलीको महत्त्व बढ्नुको साटो झन् हाम्रो बोलीको भ्यालु घटिराखेको हुन्छ। यसले गर्दाखेरि हामीलाई कसैले पनि विश्वास गर्दैनन्। त्यसैले गर्दाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ भने चाहिँ हामीले पहिला मौन बस्न सिक्नुपर्छ। मौन बस्ने भनेर चुपचाप लागेर बस्ने भन्न खोजेको होइन। कसो गर्ने भन्दाखेरि जो चाहिँ पब्लिक स्पिकिङ लगायत अन्य विधाहरूमा जो एक्सपर्ट छन्, जसले दखल राख्छन्, जसले जानेका छन्, कुनै पनि विषयमा गहिरो अध्ययन गरेका छन्, बोल्दाखेरि भाँती पुऱ्याएर बोल्छन्, हो उनीहरूको कुरा हामीले पहिला राम्रोसँग सुन्नुपर्छ, कन्ज्युम गर्नुपर्छ, त्यसपछि मात्रै हामी बोल्नुपर्छ। अझै अर्को कुरा मैले के एड गर्न चाहन्छु भने हामी यदि बोल्ने नै हो, यदि बोल्ने काम छ भने चाहिँ हामी सबभन्दा लास्टमा बोल्ने अथवा सबैले बोलेर सकिसकेपछि, सबैको कुरा सुनिसकेपछि हामी अन्त्यमा बोल्ने। सायद त्यसैले त होला नि प्रकृतिले हामीलाई दुईटा कान दिएको छ र एउटा मुख दिएको छ। दुईटा कान भन्नाले हामीले धेरै सुन्न सकियोस्, एउटा मुख भन्नाले हामी कम बोल्नको लागि एउटा मुख भएको भनेर हामीले बुझ्न पनि सकिन्छ। सो हामीले यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ कि हामी धेरै बोल्ने होइन, ठिक्क बोल्ने हो भने चाहिँ हाम्रो बोली प्रभावकारी हुन्छ। नम्बर 2 मा रहेको छ घटनाक्रम मिलाएर बोल्ने। साथीहरू, तपाईँहरूले ख्याल गर्नुभएको होला कतिपयको बानी कस्तो हुन्छ भन्दाखेरि कुरा त गरिराखेका हुन्छन्, कुनै कुरा एक्सप्लेन गरिराखेका हुन्छन्, तर फेद्न टुप्पोको कुरा गरिराखेका हुन्छन्। यानि कहिले 20 वर्ष अगाडिको कुरा गर्छन् अघिल्लो सेकेन्डमा, अर्को सेकेन्डमै उनीहरूले फेरि कता हो कता हो 30 वर्ष पछिको कुरा गरिराखेका हुन्छन्। यसरी तपाईँको बोल्ने बानी छ भने चाहिँ यो बानी तपाईँले उत्तिखेरै त्याग्नुपर्छ। हेर्नुहोस्, कुराकानी गर्दाखेरि हामीले स्टोरी टेलिङ यानि हामीले घटनाक्रमलाई कसरी हामीले एक्सप्लेन गर्न सकिन्छ अथवा हामीले त्यसलाई कसरी प्रस्तुत गरिन्छ भन्ने कुराले एकदमै म्याटर गरेको हुन्छ। कुनै पनि कुरा हामीले बताउँदाखेरि, कसैलाई भन्दाखेरि, चाहे त्यो मासमा होस्, चाहे तपाईँको साथीलाई होस्, चाहे त्यो परिवारमा होस्, चाहे दुई चारजना मान्छेको अगाडि नै किन नहोस्, हामीले आफ्नो कुरा डेलिभर गरिराख्दाखेरि चाहिँ हामीले के कुरामा विशेष रूपमा ध्यान दिनुपर्छ भने चाहिँ हामीले कुनै पनि घटनाको बारेमा एक्सप्लेन गर्दाखेरि चाहिँ त्यो घटना कहाँबाट सुरु भएको हो, कसरी सुरु भयो, त्यसको पृष्ठभूमि के हो, त्यसमा को को मान्छे समावेश भएका थिए, त्यसले कस्तो असर निम्ताउन सक्छ जस्ता यस्ता जब हामीले त्यो कुरालाई जब घटनाक्रममा सिरियल्ली मिलाएर भनिन्छ नि, त्यसपछि सुन्ने मान्छेलाई पनि मजा आउँछ र उसले सजिलैसँग बुझ्छ के। त्यसपछि चाहिँ तपाईँलाई बारम्बार सोधिराख्नु पर्दैन कि त्यसमा के भएको थियो रे, फेरि मलाई बताइदिनुहोस् त, मैले बुझिनँ एकचोटि, त्यस्तो खाले क्वेसन्सहरू नै आउँदैन। त्यसरी तपाईँ बोल्न थाल्नुभयो भने नि तपाईँको बोलीप्रति मान्छेहरूको विश्वास एकदमै बढ्न थाल्छ र तपाईँ एउटा सफल वक्ता बन्न सक्नुहुन्छ। नम्बर 3 मा रहेको छ अनबायस्ड भएर बोल्ने, यानि निष्पक्ष भएर बोल्ने। हामीमध्ये कतिपयले सुनिराखेका हुन्छौँ, कतिपय व्यक्तिहरूले त्यो त निष्पक्ष छैन, त्यो मान्छे त त्यो त एकपक्षीय भएर बोल्छ अथवा कसैको सपोर्ट लिएर बोल्छ, त्यो मान्छे निष्पक्ष छैन, त्यसलाई विश्वास गर्नु हुँदैन भनिन्छ। मान्छेमा मात्रै होइन, अहिले नेपालमा कतिपय नाम चलेका मिडियाहरू, नाम त कसैको पनि नलिगौँ होइन, उनीहरू पनि निष्पक्ष भएर समाचार बनाइराखेको छैनन् भन्ने कुराहरू हामीले सुन्न, पढ्न पाइराखेका हुन्छौँ, देखिराखेका हुन्छौँ। यसले गर्दाखेरि तिनीहरूप्रति मान्छेको विश्वसनीयता घटिराखेको हुन्छ। त्यसो भए निष्पक्ष भएर बोल्नको लागि, निष्पक्ष रूपमा आफूले डेलिभरी दिनको लागि चाहिँ के गर्ने त भन्ने क्वेसन आउन सक्छ तपाईँको माइन्डमा। यसको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ निष्पक्ष भएर बोल्नको लागि चाहिँ सबभन्दा पहिला हामीले दुईटैतिरका कुरा सुन्नुपर्छ। एउटा पक्षको पनि कुरा सुन्नुपर्छ, अर्को पक्षको पनि कुरा सुन्नुपर्छ। जब तपाईँले दुईटै प्रोस्पेक्टिभबाट तपाईँले बुझ्नुहुन्छ, रिसर्च गर्नुहुन्छ, डेटाहरू कलेक्सन गरेर तपाईँले जब बोल्नुहुन्छ नि, बोल्दाखेरि पनि इभन तपाईँले साथीसँगै कुरा गर्दाखेरि पनि जब तपाईँले यसरी बोल्ने बानीको विकास गर्न थाल्नुभयो भने, कुनै पनि कुरा सेयर गर्दाखेरि त्यसरी सेयर गर्ने बानीको विकास गर्न थाल्नुभयो भने चाहिँ तपाईँप्रति मान्छेको विश्वसनीयता एकदमै बढेर जान्छ। जब तपाईँप्रति मान्छेको विश्वसनीयता बढ्छ त्यसपछि तपाईँलाई ट्रस्ट गर्ने चान्सेस एकदमै बढी हुन्छ र तपाईँ प्रोफेसनल्ली पनि पर्सनल्ली पनि एकदमै ग्रो गर्न थाल्नुहुन्छ र तपाईँलाई सबैले विश्वास गर्छन् र कुनै पनि काम तपाईँलाई सुम्पिनको लागि उनीहरू राजी हुन्छन्। त्यसैले हामीले पब्लिक स्पिकिङमा पनि यो कुरा एकदमै ध्यान दिनुपर्छ कि हामी निष्पक्ष भएर बोल्न सक्नुपर्छ। यदि तपाईँ मिडिया क्षेत्रमा केही गर्न चाहनुहुन्छ, त्यसको एसपिरेन्ट हुनुहुन्छ भने पनि तपाईँले यो कुरा त झन् एकदमै सिक्नुपर्छ, एकदमै जरुरी हुन्छ त्यो फिल्डको लागि। नम्बर 4 मा रहेको छ, कतिपय मान्छेहरू प्रोफेसनल लाइफ बाँचिरहेको अथवा कुनै पनि प्रोफेसनमा यही पब्लिक स्पिकिङकै क्षेत्रमा काम गरेको थुप्रै वर्ष भइसकेको बताउँछन् अथवा मेरो यति वर्षको अनुभव छ, उति वर्षको अनुभव छ भनेर सुनिराखेका हुन्छन्। तर उनीहरूको बानी होइन, उनीहरूको क्रियाकलापहरू, उनीहरूको बोल्ने शैली हेर्दाखेरि, कतिपय हाम्रै नेताहरूको पनि बोल्ने कुराहरू हेर्दाखेरि एउटा सामान्य त्यो हुन्छ नि, एकदमै यङ्स्टर्सहरूले गर्ने खालको कुरा, सामान्य अलिकति अपरिपक्व मान्छेले गर्ने कुरा जस्तो देखिन्छ अनि बेला बेलामा कुरा चेन्ज गरिराखेको पनि देखिन्छ। हो, यदि तपाईँले यस्तो आफ्नो स्पिच चाहिँ, तपाईँले बोलेको कुरा चाहिँ, तपाईँले डेलिभरी गरेका मेसेजहरू चाहिँ यस्तो नहोस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँले एउटा के कुरामा ध्यान दिनुपर्छ भने चाहिँ तपाईँले प्रपरली रिसर्च गरेर बोल्नुपर्छ। होला, बरु 2 दिन ढिलै बोल्ने, बोल्नलाई के को हतार छ र? आफूले पहिला आफ्नो कुरा बताउनलाई के को हतार गर्नु पर्यो र? आनन्दले धैर्यतापूर्वक पहिला राम्रोसँग रिसर्च गर्ने, त्यसलाई प्लानिङ गर्ने, कसरी बताउने, यसरी बताउनु पर्यो कि जुन कुरा बताउँदाखेरि चाहिँ मान्छेलाई पनि अप्ठ्यारो नलागोस्, कुनै नेगेटिभ मेसेज भए पनि त्यसलाई कसरी राम्रो पोजिटिभ तरिकाले कसरी स्प्रेड गर्ने भन्ने कुरा जब हामीले रिसर्च गरेर डेटा, फ्याक्ट, फिगरहरूको बारेमा, फिगरहरूमा हामीले जब तथ्याङ्क निकालेर बोल्न थाल्छौँ नि, त्यसपछि बोलियो भने चाहिँ हाम्रो बोलीमा विश्वसनीयता एकदमै बढ्छ र हामीलाई जब कोही मान्छेले हाम्रो बोलीमा, स्पिचमा कुनै मेसेजप्रति क्वेसन गर्यो भने पनि त्यति बेला हामी जवाफदेही हुन मजाले सकिन्छ। मेरो रेफरेन्स पोइन्ट यहाँ हो, मैले यहाँबाट रिसर्च गरेको भनेर तपाईँले मजाले बताउन सक्नुहुन्छ। र यसरी तपाईँ बोल्नुभयो भने चाहिँ तपाईँको कन्फिडेन्स पनि नेक्स्ट लेभलको हुन्छ। जब तपाईँको कन्फिडेन्स नेक्स्ट लेभलको हुन्छ नि, त्यति बेला चाहिँ तपाईँको विश्वसनीयता त बढ्छ बढ्छ र तपाईँको फ्यान फलोइङ पनि एकदमै बढ्न थाल्छ। सो यो कुरामा चाहिँ हामीले एकदमै सचेत भएर एकदमै ध्यान दिनुपर्छ कि हामी कुनै पनि कुरा बोल्दाखेरि चाहिँ, कुनै पनि मेसेज कन्भे गर्दाखेरि चाहिँ रिसर्च गरेर त्यो कुरा सही हो कि होइन एकचोटि फ्याक्टहरूलाई चेक गरेर हामीले बोल्ने हो भने चाहिँ त्यो एकदमै बेटर हुन्छ। नम्बर 5 मा रहेको छ last but not the least, naturally बोल्ने। तपाईँले ख्याल गर्नुभएको होला हाम्रो सर्कलमा, घर छिमेक, समाजमा कतिपय यस्ता व्यक्तिहरू हुन्छन् जसले दुईजना चारजना आफ्नो अगाडि मान्छे देख्यो भने उनीहरूको बोल्ने शैली, उनीहरूको बोलीको टोन नै अर्कै हुन थाल्छ, के के नै के नै गर्न थाले जस्तो सुनिन्छ। जस्तो एउटा नेपालीमा एउटा भनाइ छ नि, जस्तो कि नेपालीहरूले मदिरा सेवन गर्यो भने चाहिँ उनीहरूको त्यो अङ्ग्रेजी आफै निस्किन्छ नि। हो, कसै कसैको बोली चाहिँ त्यस्तै हुन्छ, दुई चारजना मान्छे अगाडि देख्यो भने चाहिँ आफूलाई अर्कै टोनमा बोल्न खोज्ने, अर्कै कस्तो कस्तो अप्ठ्यारो आवाज निकालेर बोल्न खोज्ने गरिराखेको देखिन्छ। तपाईँले पनि यो गल्ती गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ सुध्रिहाल्नुहोस् है। किनकि हेर्नुहोस्, हामी अरूलाई कपी गरेर अरूको जस्तो त्यो जटिल खालको एक्सेन्ट बनाउन खोजेर होइन, आफूलाई एकदमै स्टाइलिस देखाउन खोजेर हामी बोल्न जाँदैछौँ भने चाहिँ हाम्रो जिब्रो चिप्लिने सम्भावना पनि एकदमै बढी हुन्छ र हामीलाई मान्छेले सजिलै अनुमान लगाउन सक्छन् कि यो मान्छेले धेरै नाटक गरिराखेको छ, आवश्यकताभन्दा बढी सो अफ गर्न खोजिराखेको छ र तपाईँको त्यो नाटक धेरै समयसम्म टिक्दा पनि टिक्दैन र तपाईँ लास्टमा आफ्नो नेचुरल जुन नेचुरल तपाईँको एउटा बोली छ, एउटा नेचुरल शैली छ, त्यही शैलीमा फर्किनुहुन्छ। तपाईँ लास्टमा त्यो शैलीमा फर्किनु भन्दा त तपाईँ सुरुबाटै आफ्नो नेचुरल एउटा शैली बनाएर अगाडि बढ्नुभयो भने त एकदमै राम्रो हुन्छ नि। तपाईँलाई धेरै मेहनत गर्नु पनि पर्दैन, तपाईँको जे रियालिटी हो त्यही कुरालाई, त्यही कुरालाई नै तपाईँले मजाले आफ्नो जे छ नेचुरल त्यो कुरालाई नै तपाईँले माथि अगाडि बढाउनु भयो, त्यसै गरी नै तपाईँ बोल्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँले ख्याल गर्नुहोस् त, आजभोलि सोसल मिडियामा जुन रिलहरू, जुन कन्टेन्टहरू भाइरल भइरहेका हुन्छन्, तिनी कन्टेन्टहरू चाहिँ त्यो टेलर्ड कन्टेन्ट भन्दा पनि तपाईँको जुन नेचुरल छ, जुन अर्ग्यानिक छ, त्यस्तो कन्टेन्टहरू बढी छिटो फैलिराखेको हुन्छ कि। त्यसैले तपाईँले आफ्नो बोलीलाई एकदमै राम्रो बनाउन चाहनुहुन्छ, प्रभावकारी एउटा वक्ता बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो कुरा पनि एकदमै कन्सिडर गर्नुहोला कि तपाईँले आफूले बोल्दाखेरि चाहिँ सकेसम्म नेचुरल्ली बोल्ने प्रयास गर्नुहोला। यस्तो गर्नुभयो भने चाहिँ तपाईँको छुट्टै एउटा आफ्नै पहिचान बन्नेछ। सो आजको भिडियो यति थियो साथीहरू। तपाईँलाई भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है त। Thank you so much.